हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ। यो मूल नाराका साथ आजको लिडर सत्सङ्गमा नेपाल अधिराज्यभरिबाट पाल्नुभएका समस्त ईश्वरका पवित्र सन्तानहरूलाई ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल हार्दिक स्वागत गर्न चाहन्छौँ। प्रार्थना गरिदिनु हुनको लागि सिन्धुपाल्चोक जल्किनी शाखाका प्रमुख हुनुहुन्छ आदरणीय रमा गिरीज्यूलाई शुभारम्भको प्रार्थना गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै स्टेजमा निम्त्याउन चाहन्छौँ। रमा गिरीज्यूलाई शुभारम्भको प्रार्थना गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा र त्यसै गरी धन्यवाद गर्छु। हामीलाई हिजो अन्धकारमा, एकदमै अन्धकारमा रहेको बेलामा, हामी हिले धापमा परेको बेलामा परमात्मा परमेश्वर हुनुहुन्छ भनेर यो विश्वभरि यो महिमा एकदमै ईश्वर हुनुहुन्छ भनेर महिमा चलाउनु हुने हाम्रो अग्रज प्रकाश सर हजुर, सुशीला म्याम हजुरको सम्पूर्ण परिवारलाई नि शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु। र त्यसै कारण आज जति पनि यस लिडर सत्सङ्गमा जति पनि उपस्थित सर म्याम, अगुवा सर म्यामज्यूहरू र केन्द्रीय सम्पूर्ण लिडर सर म्यामज्यूहरू, साथै ठाउँ ठाउँबाट पाल्नुभएका सम्पूर्ण परमेश्वरका पवित्र निर्दोष सन्तानहरू, साथै सम्पूर्णलाई म्युजिक टिम सम्पूर्णलाई म एकमुष्ट शिर झुकाएर नम्र नमस्कार गर्न चाहन्छु र परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा परमेश्वरको योजना आज सुवरणको प्रार्थनाको लागि चुन्नुभयो पिता, यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र परमेश्वर आत्मा हुनुहुन्छ, सबैजनाले बाहिरी आँखा बन्द गरेर भित्र आत्माको आँखा खोलेर परमात्मासँग जेको लागि आउनुभयो आज पितासँग मागेर परमेश्वरले हरेकमा आशिष बर्साइसक्नुभयो भन्दै ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। धन्यवाद गर्छु परमात्मा परमेश्वर हजुरलाई म मसीह येशूको नाउँमा। र परमेश्वर पिता यस सुन्दर घडी सुन्दर समय पनि हजुरले आज महिमाको लागि उपलब्ध गराउनु भयो पिता, यसमा नि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र परमेश्वर पिता यस एरिया यस जति पनि ठाउँबाट पाल्नुभएका हरेकमा जेको समस्या भएर आउनुभयो पिता, आज हजुरले यसै पहिलो प्रार्थनाको द्वारा सम्पूर्णलाई भला र चङ्गा गरिसक्नुभयो परमात्मा परमेश्वर। र जति पनि हजुरको सन्तानहरू देश विदेशमा हुनुहुन्छ, हजुरको महिमा गर्दै हुनुहुन्छ, महिमा चिन्नु भएको छैन, हरेकलाई हजुरको महिमा चिनाएर परमेश्वर पिता हजुरको सत्यतामा हिँडाउनुहोस् ईश्वर परमात्मा हिँडाइसक्नुभयो। र परमेश्वर पिता परमात्मा जति पनि हजुरलाई चिनेर पनि नचिनेको जस्तो गरी हिँड्नु भएको छ, हजुरलाई पाएर पनि नपाएको जस्तो गरी हिँड्नु भएको छ पिता, हरेकलाई सद्बुद्धि दिनुहोस् परमात्मा। र परमेश्वर हजुरको महिमा जसरी स्वर्गमा तेजले बढाउनु भएको छ, यस पृथ्वीमा पनि त्यसै तेजले बढाउनुहोस् त बढाइसक्नुभयो। त परमेश्वर पिता जस्तो इच्छा छ स्वर्गमा त्यस्तै पृथ्वीमा राख्नुहोस्, राखिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमपिता परमेश्वर आज जति पनि हजुरको सन्तानहरू आउन सक्ने त आउनुभयो पिता, आउन नसक्नेलाई पनि अर्कोचोटि आउने योग्यको बनाउनुहोस्, बनाइसक्नुभयो। र परमात्मा परमेश्वर जति पनि हजुरको आज महिमा हुन्छ, पहिलो प्रार्थना भजन गवाई शिक्षा र हरेक आज हुन्छ पिता, हजुरको योजना अनुसारको हुन्छ। कुनै गल्ती मिस्टेक भुल भए क्षमा गर्नुहोस् पिता, गरिसक्नुभयो, धन्यवाद गर्छु। त मागौँ त के मागौँ पिता, हजुरको एकमात्र जीवित पुत्र म खुद मसीह येशू भएर माग्छु, सबैले बोल्नुहोस् आमेन।
अबको लागि शुभारम्भको भजन रहेको छ र भजनको लागि मिलनचोक शाखाका लिडर हुनुहुन्छ काठमाडौँबाट प्रकाश नगरकोटी र अप्सरा शिवाकोटीज्यूलाई यो शुभारम्भको भजन प्रस्तुत गरिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छौँ। प्रकाश नगरकोटी र अप्सरा शिवाकोटीज्यू शुभारम्भको भजनको लागि आउँदै हुनुहुन्छ र त्यसै गरी त्यसपछि भने हामी गवाईलाई समेट्नेछौँ।
सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। भन्नलाई हुँदैन भित्र भएको लोटा जस्तो, भन्नलाई हुँदैन संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। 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 नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र? नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र? हत्केलाले सूर्यलाई कहाँ देख्न सकिन्छ र? संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई, कहाँ छेक्न सकिन्छ र संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ईश्वरको बासमा छ, असत्यको नाशमा छ।
हे यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ। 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 हे गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, निधार छल्ने हो नि हजुर, आफै मन चल्ने, संसार ढाँट्न सकौला। आफै ढाँट्न सक्दैनौ जहाँ परमेश्वरको लागि ताली।
खै त नाच्नु भएको खै त? स्याबास। अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, अस्तित्वमै नभएकोलाई नजानेर पुज्ने छन्, आत्माको परमात्मालाई एक दिन सबले बुझ्ने छन्, संसार ढाक्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ, नजानेर बुझ्नेछन् आत्माको परमात्मालाई एक दिन सबले बुझ्नेछन्, संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाशमा छ, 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 ईश्वरको बासमा छ, असत्यको नाशमा छ।
समय भएको छ गवाईको। त परमेश्वरले हरेक ठाउँमा, जिल्लामा, गाउँ नगरमा आफ्नो कार्यहरू अख्यात रूपले अनि प्रख्यात रूपले छरि नै रहनु भएको छ। हामी मनुष्य फरक जसरी छौँ त्यसरी नै हामीसँग परमेश्वरले कार्यहरू फरक फरक गरिरहनु भएको छ। समय भएको छ परमेश्वरको कामको प्रशंसाको। त यस कामको प्रशंसाको लागि स्टेजमा आइदिनु हुन शाखा गोर्खाका उपप्रमुख हुनुहुन्छ सम्झना बरा म्याम हजुरलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी तयारी अवस्थामा रहिदिनु हुन आदरणीय म्याम दुर्गा राणा म्याम हजुरलाई तयारी अवस्थामा स्टेजको नजिकै आएर रहिदिनुहोला। गवाईको लागि 5 मिनट छुट्याइएको छ।
तिनै लोकका सृष्टिकर्ता परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र सत्यताको बाटो देखाउनुहुने, आफू दियो बनेर यस संसारभरि उज्यालो ज्योति छर्नुहुने हामी सबैको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सदा म त टाढैबाट सम्मान गर्न पाउँथेँ भने आज त एकदम उहाँहरू सामु नजिक आएर मैले सम्मान गर्न पाएको छु र उहाँहरूमा समस्त परिवारमा म शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा गवाई भन्नु नै गवाई नै मेरो जीवन हो होइन। आज परमेश्वरले यस्तो ठुला काम कार्य दिनुभएको छ, सोच्न पनि सक्दिनँ होइन। आज यस्तो दिन पाउँछु म, यति खुसी सासँग रमाएर हिँड्छु भनेर यो आत्मामा सोचेको पनि थिइनँ हजुर। म एकदम दलदली हिलोमा ढाबमा गडिरहेको समय थियो होइन। हाम्रो सर हजुर पनि आउनुभएको छ र दुष्ट शैतानहरूले एकदम के अरे दुष्टको पन्जामा पुर्याइसकेको थियो र पन्जा मात्रै होइन हजुर, मृत्युको मुखमा पुर्याएको थियो हाम्रा सर हजुरलाई। र मेरा सर हजुर होइन यहाँभन्दा पहिला जागिर हुनुहुन्थ्यो होइन, सशस्त्र प्रहरीमा हुनुहुन्छ उहाँ। र उहाँलाई यो द्वन्द्वकालको बेलामा पनि एकदम दुष्ट आत्माहरूले, शैतानी आत्माहरूले उहाँलाई मृत्युको मुखमा पुर्याएको थियो र 5 दिनसम्म उहाँको होस थिएन। र एकदम उहाँलाई आज परमेश्वरले उहाँको काम गर्नको निम्ति जागरण गर्नुभएको रहेछ। एकदम उहाँलाई बचाउनु भयो, राख्नुभयो र हिँड्न सक्नुहुन्थेन, त्यति एक्लै दुक्लै हिँड्न सक्नुहुन्थेन। आज जुन दिन ईश्वर चिन्नुभयो, आज उहाँ ठुमठुमाउँदै हिँड्न सक्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र गवाई त धेरै छन् हजुर। मेरो मेरो बाबुको होइन, मेरो ठुलो छोराको गवाई भन्न चाहन्छु। आज मैले ईश्वर चिनेको पनि धेरै नै भइसक्यो र पनि म दर्तामा आएको चाहिँ म धेरै भएको छैन। र पनि मेरो बाबु प्रवीण बरामु होइन, इन्डियन आर्मीमा हुनुहुन्छ मेरो छोरा। र त्यो बाबु भर्ती भएर जानुभयो र अनि उहाँलाई तालिममा जाने बेलामा मेरो छोराको समस्या शैतानले लिएर आएको थियो। कस्तो भन्नु होला भने यस्तो पनि हुँदो रहेछ होइन, के अरे मेरो छोराको पिसाब घरबाट अति पिप र रगत बग्ने रहेछ र हस्पिटलमा उहीँ उसको ब्यारेकमा नै हस्पिटल थियो, त्यहाँ भर्ना गरेर हप्ता 15 दिन राख्नु भएछ डाक्टर साहबले। जति दबाई खाए पनि ठिक नहुने, झन् बढ्दो झन् बढ्दो हुने रहेछ। र अनि मेरो बाबुले मम्मी आत्तिनुहुन्छ भनेर नभनेको रहेछ होइन, जहिले सोधे पनि ठिक छु भन्ने, जहिले सोधे पनि ठिक छु भन्ने। र मलाई कता कता सपना पनि मलाई दिनुहुन्थ्यो र मैले सोध्थेँ, ए बाबु तिमीलाई कस्तो छ भन्दा ठिक छु भन्ने। र उसले एकदम मलाई हस्पिटलको बेड देखाउने थिएन। र पनि अनि मेरो बाबु त लास्टै भइसकेको रहेछ र डाक्टरले पनि डिस्चार्ज गरेर नेपाल जाऊ, 4-5 महिना बस्नुपर्छ, तिमी रेस्ट गरेर नेपालको हस्पिटलमा जाऊ, इन्डियामा तिमीलाई सक्दैनौ भनेर के अरे उसलाई हस्पिटलबाट डिस्चार्ज गर्न लागेको रहेछ भोलिपल्टको दिनमा। र अनि मलाई बाबुले भन्नुभयो कि मम्मी भनेर भन्नै पर्यो भनेर, मलाई त म हस्पिटलमा छु, मलाई पिसाब घरबाट पिप र रगत बगेको छ, ठिक नै भएन, आज 10-15 दिन भइसकिसक्यो, अब मलाई नेपाल जाऊ भनेको छ मलाई हस्पिटलले, म के गर्ने, मेरो तालिम छुट्छ अब साथीसँग भनेर बाबुले भन्यो त्यसरी होइन। अनि त्यसपछि म एकदम आकाशबाट खसे जस्तो भएँ। ईश्वर मलाई सपनामा त दिनुभएको थियो, तर पनि मेरो छोरा ढाँटेको थियो पिता, धन्यवाद ईश्वर हजुरलाई, मेरो छोरालाई केही पनि भएको होइन छैन भनेर मैले सोचेको थिएँ, प्रार्थनामा बसेँ। र मैले बाबुलाई भनेँ, ठिक छ तिमी भोलि डिस्चार्ज भएर पर्सि नेपाल आउने भनेको छौ, आउनु पर्दैन, किनकि हामी त ईश्वरको सन्तान हौ, पवित्र सन्तान हौ, तिमी आत्तिनु पर्दैन, नआत्त्यौ, ठिक भइसक्यो। ईश्वरको सन्तानमा त जसले लत्याएको छ, जसले हेला गरेको, जोपट्ट घृणित भएको छ होइन, जसले हामीलाई मान्दैन, जसले हामीलाई भज्दैन, उसको लागि त हामीले परमेश्वरले सम्हाल्नुहुन्छ, सम्म परमेश्वरले धार्मिकता हातले हामीलाई सम्हालेर राख्नुहुन्छ, राखिसक्नुभयो बाबु, त केही पनि भएको छैन, तिम्रो ठिक भइसक्यो भनेर मैले बाबुलाई भने होइन। भनेपछि बाबुले भन्नुभयो कि मामु मलाई चङ्गाइ दिनुहोस् न त भनेर बाबुले भन्नुभयो। र अनि मैले बेलुका हक छुट्याएँ होइन, बाबुको लागि हक राखेर मैले 1-2 घन्टा नै मैले प्रार्थनामा बसेँ कोठामा। र अनि एकदम परमेश्वरसँग म जोडिएँ कि त्यो अवस्थामा मेरो बाबु छ त पिता, मेरो छोरा होइन हजुरको छोरा हो, तर मैले जन्माएँ, सृष्टि गर्नेवाला त हजुर हुनुहुन्छ नि, मेरो बाबुको अङ्ग प्रत्यङ्ग बनाउनेवाला हजुर हुनुहुन्छ पिता, के भएको छ मेरो बाबुको त्यो हजुर जान्नुहुन्छ पिता। जसरी एउटा घर बनाउनेले त एउटा ढोकाको चुकुल बिग्रियो भने बनाउन सक्नुहुन्छ भने, मेकानेले होइन घडी टिभी रेडियो बनाउनुहुन्छ भने, परमात्मा परमेश्वर हजुरको आकार हो, हातको आकार हो, हजुरको योजनाले बनाउनु भएको मेरो छोराको शरीर त पिता हजुरले ठिक गराइसक्नुभयो, केही पनि भएको छैन मेरो बाबुको, पिसाब घर खोलिसक्यो, अब त पिप र रगत त बन्द भइसक्यो, अब त परमेश्वर तपाईँ हुनुहुन्छ, जहाँ म छु त्यहीँ तपाईँ हुनुहुन्छ, जहाँ मेरो बाबु हुन्छ त्यहीँ तपाईँ हुनुहुन्छ। परमात्मा म केही जान्दिनँ, मेरो श्रीमान त्यो अवस्थामा को त हजुरले हिँडाउनु भयो भने यो त केही पनि होइन परमेश्वर भनेर एकदम आदरको सम्मान गरेँ, छुट्याएँ। त्यसपछि अनि मैले भने बाबुलाई, बाबु अब ठिक भइसक्यो, आत्मा बढाउनुहोस् कि मलाई ठिक भइसक्यो भनेर, आत्मा बल बढाउनु ठिक भइसक्यो भनेर मैले भने। भनिसकेपछि मेरो बाबुले हुन्छ मामु भनेर सुत्नुभयो होइन। सुतिसकेपछि मलाई सपनामा दिनुभयो, एकदम राम्रो होइन, सर्लक्कै दिइसक्नुभयो। अनि मैले भने बाबुलाई बेलुकै भनेको थिएँ 5 बजे मलाई बिहान फोन गर, तिम्रो त्यो खोलिसक्यो भनेर मैले त्यो वचन मेरो मुख भएर ईश्वरको बाणी बोलेको थिएँ। र 5 बजे मैले बाबुलाई फोन गर्दाखेरिमा त बाबुलाई उठाएर टोयलेट पठाएँ। पठाएपछि अनि छिट मलाई मिसकल गर भने। अनि पछि बाबु आएर के भन्यो कि टोयलेटमा जब बाबु गयो एकदम त्यो पिसाबको घरबाट त पिप र रगतको त एकदम फोससँग होइन गएर एकदम टाढा फोसमा गएर सङ्लो कञ्चन पिसाब गर्ने यज्ञ परमात्मा परमेश्वरले गराउनु भयो। पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वरले यस्तो काम कार्य गरेर देखाउनु भयो र मेरो बाबुलाई डाक्टरले पनि अचम्म भयो, हिजोको दिनसम्म यस्तो भएको थियो, केही पनि भएको थिएन, यो प्रवीण बरामुलाई आज यस्तो भयो, अचम्मै भयो भनेर डाक्टर पनि चकित पर्नु भएछ होइन। र अनि मेरो बाबुलाई आउनु पनि परेन, त्यही दिनमा डिस्चार्ज भयो, भोलिपल्टैबाट तालिममा जाने यज्ञ परमात्माले गराउनु भयो। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र आज मेरो बाबु इन्डियन आर्मीमा भएको भने आज 4-5 वर्ष भयो होइन। र पनि मेरो बाबु एकदम विश्वास गर्ने हो, मैले जे भनौँ बाबुले त्यही मान्ने हो होइन। उसलाई यति विश्वास छ कि उसले जागिर नहुँदैबाट नै परमेश्वरले उसलाई धेरै काम कार्य परमेश्वरले गराइरहनु भएको थियो र उसलाई बढी फुल विश्वास थियो। र अनि उसले विश्वास अनुसार उसलाई काम भइराखेको थियो। र अहिले फेरि पनि म अर्कै गवाई जोड्न चाहेँ बाबुकै, हिजो अस्ति भर्खरकै कुरा हो हालसाल होइन, करिब 1 महिना जति भयो होला। मेरो बाबुको पल्टनमा पनि एकजना साथी सँगैको होइन, उहाँलाई एकदम डिप्रेसनमा भएर शैतानी आत्माले पुर्याएछ, रुने कराउने चिच्याउने, उहाँलाई बाँध्नु पर्ने, बाँधेर राख्नुपर्ने, वरिपरि काहीँ कोही जान नसक्ने त्यो अवस्थामा साथीसँगै ड्युटी गरेको साथीलाई त्यस्तो अवस्थामा रहेछ। र अनि मेरो बाबुले भन्नुभएछ कि साथीलाई डाक्टरले नआएको बेलामा गएर कानमा भन्नुभएछ मेरो बाबुले, म तिमीलाई एउटा कुरा सुनाउँछु, तिमी सुन्छौ भन्नुभएछ। डाक्टर नआएको बेला अरूलाई चिथार्ने कोपार्ने, तर मेरो बाबुलाई केही पनि नगर्ने रहेछ होइन। र म सुनाउँछु भनेर कानमा गएर भन्नुभयो होइन मेरो बाबुले। र अनि कानमा गएर भन्दाखेरि म झसङ्ग चस्केछ क्या, यस्तो विश्वास गर्नुहोस्, विश्वास नगरे, विश्वास गरेपछि नहुने केही पनि छैन, सबै कुरा पुरा हुन्छ। यो तिमीलाई अहिले यस्तो समस्या यस्तो हालात लिएर आएको छ, यो त केही पनि होइन, अहिले ठिक हुन्छ, भइसक्यो, विश्वास गर्छौ कि गर्दैनौ? परमेश्वर सत्य हुनुहुन्छ, हाम्रा पोखरामा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको वचन कस्तो छ, त्यो वचन तिमी सुन्न चाहन्छौ भन्दाखेरिमा सुन्छु भन्नुभएछ। सुन्छु भन्दाखेरिमा अनि बाबुले सबै कुरा सुनाउँदाखेरिमा सुन्दा सुन्दै त्यस्तो डिप्रेसनमा भएको मान्छे पनि टाढो भएर सुन्ने योग्य परमेश्वरले गराउनु भयो होइन। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र केही दिन समय बाबुले फेरि चङ्गाइ गराइदिएछ, केही पनि होइन, यो बौलाउने रुने कराउने मेरो साथी पिता हजुरको असल पवित्र सन्तान बन्दै हुनुहुन्छ, यो ठिक भइसक्यो परमेश्वर, मेरो साथी अब यो सुधार केन्द्रबाट छिट्टै डिस्चार्ज हुनुपर्छ, यो त केही पनि होइन भनेर चङ्गाइ गरेछ। चङ्गाइको भोलिपल्ट पर्सिपल्ट त ठिक भएर एकदम आफ्नो ड्युटी गर्न आउने योग्य गराउनु भएछ। पिता धन्यवाद गर्छु म येशूको नाउँमा। यस्तो चमत्कार अद्भुत काम कार्य परमेश्वरले गरेर देखाउनु भएको छ हजुर। अनि हामीले किन परमेश्वरमा विश्वास नगर्ने? हेर्नुहोस् त, परमेश्वरमा जसले विश्वास गर्नुभयो भने नहुने काम कार्य केही पनि छैन, विश्वास गर्नुहुन्न त केही पनि पुरा हुने छैन। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र आज यस्तो परमेश्वरलाई यस्ता सत्य गवाई सत्य वचनहरू दिनुभएको छ। परमेश्वरले अदृश्य ईश्वर हुन्छ, तर दृश्य काम गरेर स्वयं अगाडि प्रकट गरेर देखाउनुहुन्छ। यस्ता महान अनुकारी परमात्मा परमेश्वरलाई शिरभन्दा माथि लागेर सबैले जो जातले सम्मान गर्ने होला। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज यस्तो अचम्म लाग्छ, यत्र माहौल आज परमेश्वरको सन्तान होइन, जति हेऱ्यो उति हेर्न मन लाग्ने। अगाडि पछाडि हामी दुई चारजना बस्दा पनि गर्मी भयो भनेर हामी छटपटाउँथ्यौँ भने आज हजारौँ मान्छे यसरी बसेका छौँ र पनि हामीलाई गर्मीको मकसद छैन। ल्याउनु त कस्तो आनन्द शीतलता छायामा बसेको जस्तो महसुस भइराखेको छ। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र परमात्मा परमेश्वरले गवाई त मेरो शाखामा पनि धेरै ठुला ठुला गवाई दिनुभएको छ। आज मेरो शाखा पनि 200-300 जना हुनुहुन्छ र भर्खरै भवन बनाएर हामी भवनमा सरेका छौँ। महिना दिन पनि करिब पुग्न लाग्यो होला। र अनि आज यस्तो ठुलो काम कार्य गर्नुभयो कि बोल्न नसक्ने पनि बोल्नु भएको छ, हिँड्न नसक्ने हिँड्न सक्नु भएको छ। एकदम डिप्रेसनमा शैतानी आत्माले पुर्याएको थियो पनि आज उहाँलाई पनि एकदम परमेश्वरले ठिक गराउनु भएको छ। जसको घर लथालिङ्ग शैतानी आत्माले बनाएर राखेको थियो भने आज त्यही घरमा परमेश्वरले भरि भरि आशिष भराइदिइसक्नु भएको छ। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा। र वचन गरे गवाई त धेरै नै दिन मन थियो, समय अलि छोटो होला, मैले मात्रै समय लिएर भएन हजुर, सबैले लिनु पर्यो, सबैले बाँडेर लिनु पर्यो होइन। र त्यति भन्दै म यो मेरो छोराको गवाई, मेरो शाखाको गवाईले हजुरहरू सबैको घर परिवारमा परमेश्वरको आशिष परिरहोस् भन्दै र हजुरहरूको गवाईले पनि मलाई दबाई होस् भन्दै म एकदम हजुरहरूको माझबाट यो छोटो गवाई अन्त्य गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद ईश्वरलाई मसीह येशूको नाउँमा।
वर्तन गर्ने हुने जीवनदाता परमेश्वर आज एकलौटी पुत्रको रूपमा, सन्तानको रूपमा आज होइन, अडा र खडा बनाएर आज होइन, सर्वशक्तिमान परमात्मा परमेश्वर पिता म हजुरलाई अनगिन्तीको धन्यवाद व्यक्त गर्न चाहन्छु येशू मसीहको नाममा। र ईश्वरीय स्वभाव, ईश्वरीय आत्माबाट सधैँभरि आज सत्यतामा हिँडाउनुहुने हामी सबैको अग्रज अगुवा आदरणीय अभिभावक प्रकाश सर हजुर, सुशीला म्याम हजुर र समस्त घर परिवारमा पनि एकदमै शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। आज ईश्वरले चुन्नु नै र आज यो माइक समातेर हजुरहरूको सामुन्ने बोल्नु नै मेरो ठुलो गवाही हो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। हरेक ठाउँमा भौतारिरहेको थिएँ, सुख शान्ति खोज्दै हिँडिरहेको थिएँ। हरेक मठ मन्दिर काम्ने छोप्ने समस्यादेखि मैले चिनेको थिएँ। त्यो काम्ने छोप्ने समस्यामा पनि शरीरमा सास फेर्न एकदमै गाह्रो हुन्थ्यो, घरि हातहरू बाँधिन्थ्यो, घरि एकदमै मुखमा एकदमै त्यो गम लाए जस्तो अवस्था हुन्थ्यो। परिवारमा पनि यति निन्दा बुरिदहरू थियो। परिवारमा एकदमै श्रीमानलाई पनि ढाड कम्मरको समस्या, परिवारमा एकदमै सन्तानहरूमा पनि जब पढ्न लायो कि काम्ने छोप्ने समस्या, हरेक समस्या थियो। आज परमात्माले त्यो समस्यालाई डिप्रेसनको समस्या होइन, आज शैतानले देखाएको थियो। र डाक्टरले भन्नुहुन्थ्यो हजुरलाई 2 वर्षसम्म डिप्रेसनको औषधि खान पर्छ भन्नुभएको थियो। र मलाई पनि होइन, यो पागल हो, यसलाई एकदमै जेल हाल्नुपर्छ भनेर मलाई त्यो शैतानिक आत्माहरूले मलाई निर्दोष हुँदाहुँदै पनि त्यो जेलमा फसाएको थियो। रुद्राक्षको मालाहरू लगाउँथे, तपाईँको घरमा एकदमै नागको बास छ, आज हजुरको घरमा हामी आयो भने धामीहरूले भन्नुहुन्थ्यो हामीलाई पनि एकदमै खतरा हुन्छ, तपाईँको घरमा आउन सक्दैनौँ भन्नुहुन्थ्यो। त्यसको लागि होइन म हरेक ठाउँमा भौतारिरहेको थिएँ, रुद्राक्षको माला लाएर हरेक समय तीर्थ व्रतहरू पनि गर्थेँ। आज कहाँ गएर उद्धार पाउँथेँ भनेर आज भौतारिरहेको अवस्थामा परमेश्वरले 3 दिनको दिन होइन मलाई त्यो किराको रूपमा परमेश्वरले एकदमै हड्डीको रूपमा फालिदिनु भयो। र त्यो डिप्रेसनको समस्या पनि परमात्माले आज स्वर्गका यी सरजी हजुर म्यामजी हजुरका आत्माबाट निस्केका वचनद्वारा नै कुन बेला परमेश्वरले हटाउनु भयो, यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै नै मलाई पागल भन्नुहुन्थ्यो, तर आज हजुरहरूको सामुन्ने मलाई सज्जन बनाएर आज पिताले दिनुभएको यो घोषणा गर्ने योग्यको पिताले बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भवनमा आउँदा पनि पिता हजुरको पवित्र महासागरमा म टेक्ने छु र सरजी हजुर म्यामजी हजुरको त्यो शालीन तस्बिरहरू देखे पनि म यति भाग्यशाली छु। मभन्दा त कति टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूको लागि पनि गवाही प्रकट गर्नुपर्छ है पिता। आज मलाई होइन हजुरले जान्नुहुन्छ, हजुरको योजना छ भने हजुर जान्नुहुन्छ भनेर छोडेको थिएँ त परमात्माले मलाई पनि यस स्टेजमा आएर गवाही पस्किने योग्यको पिता हजुरले बनाउनु भयो। यसमा पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। हरेक समय बाइबलहरू पढ्थे, अन्य भाषामा जुटिराख्थे, श्रीमानले यति निन्दा गर्नुहुन्थ्यो, तपाईँ पागल हुनुहोला भन्नुहुन्थ्यो, तर म हरेक समय परमेश्वरसँग लीन भइराख्थेँ। आज परमात्माको योजना होइन, श्रीमानले जागिर गर्दै हुनुहुन्छ। आज महिमा कस्तो भयो, ठाउँ ठाउँ जाऊ, परमेश्वर पिताले गर्नुभएको कामको घोषणा गर भनेर आज परमेश्वर पिताद्वारा उहाँ श्रीमान बोल्नुहुन्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो दिदी हजुरको गवाही छ।
दिदी हजुर मुटुको भल फेर्ने समस्याले जुट्नु भएको थियो परमेश्वरको राज्यमा। तब गङ्गालाल हस्पिटलमा जानुभएको थियो। तब परमेश्वर पिता हजुरको इच्छा योजना के छ पिता, मलाई त भरोसा लाग्छ, तर दिदीको आत्मा हृदय जाँच्ने त हजुर हुनुहुन्छ भनेर मलाई दिदी हजुरले मगाउनु भएको थियो। त्यति बेला होइन त्यो भल फेर्ने समस्या होइन, डाक्टरले भन्नुभएको थियो जब 3.5 महिनाको अवधिमा जब गङ्गालाल हस्पिटलमा अपरेसन गर्न लानुभयो, त्यो थिएटरमा पसाल्नुभयो, तब होइन डाक्टरले भन्नुभयो हामीमा सम्भव गर्नेसम्म गर्छौँ। 12 बजेको समय दिनुभएको थियो। 3.5 समयको भित्रमा त्यो अपरेसन थिएटरमा पसाल्नु भएको थियो र पितासँग मागेको थिएँ, पिता हजुरले हरेक ती हात खुट्टा हरेक बनाउने हजुर, त्यो हात खुट्टाहरूलाई पनि पिता हजुरले सद्ज्ञान र सद्बुद्धि दिएर पिता डाक्टर हजुरको आत्मा भएर अपरेसन स्वयं हजुर गर्नुहोस् है पिता भनेको थिएँ। तब 12 बजेको समय दिनुभएको थियो। तब पनि होइन मलाई परमात्माले आत्मामा दिनुभयो कि एकदमै भित्री कोठामा गएर मलाई पुकार गर मेरो सन्तान भन्ने आत्मामा दिनुभयो र 18 घन्टासम्म म अन्यभाषामा जुटिसकेँ। येशू प्रभुलाई जीवित बनाउनु भयो भने, दानियललाई सिंहको खोरबाट बचाउनु भयो भने मेरो दिदी जीवित भइसक्यो भन्ने यो आत्मामा परमेश्वरलाई धन्यवाद दिएँ। तर नराम्रो आत्मा पनि त्यति बेला आएको थियो। तर ईश्वर हजुरमा भरोसा छ, मेरो दिदी हजुरलाई जीवित पार्नुहुन्छ, मलाई विश्वास छ भनेको थिएँ। तब बिना हजुरले दिदीको छोराहरूले आस मारिसक्नु भएको थियो। तब परमेश्वरले 4 बजे बिहानमा 18 घन्टाको पासमा परमेश्वरले एकदमै जीवित बनाउनु भयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। कुन शब्दले धन्यवाद दियो? डाक्टरले भन्नुहुन्थ्यो त उपरवालाको विश्वास गर्नु, साँच्चै नै उपरवाला भनेको त हाम्रो परमेश्वर पिता आत्मामा विराजमान हुनुले भन्नुभएको थियो त आज सचमा पिताले आज जीवित गवाई दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। र शाखाको पनि एकदमै अद्भुत अद्भुत गवाई छ। एकजना म्यामजी हजुर हुनुहुन्थ्यो, पाठेघरको समस्या, जुन पाठेघर फ्याँकिसक्नु भएको थियो, हजुरलाई बच्चा हुन्न भन्नुभएको थियो, पहिलो सन्तान छोरी हुनुहुन्थ्यो। तब परमेश्वरको राज्यमा आएर रोमी 10:9 अङ्गीकार गर्नुभयो, विश्वास गर्नुभयो त परमेश्वरले फेरि पनि सेकेन्ड एकदमै असल एकदमै नानीको रूपमा परमेश्वरले एकदमै जीवित बनाएर त सन्तान दिने योग्यको पिताले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु। गवाई भन्ने हो भने त जति बोले पनि कहिले पनि होइन, अनगिन्ती गवाई दिनुभएको छ, जीवनै जीवन गवाई दिनुभएको छ। साँच्चै नै सरजी म्यामजी हजुरलाई देख्दा यति आनन्द लाग्छ, सूचना नानीलाई देख्दा यति खुसी लाग्छ, सुसम्मत नातिलाई यति खुसी लाग्छ। तब ममा पनि घमण्ड थियो हिजोको दिनमा, त्यो घमण्ड पिता हजुरको भय मानेर हिँडेको छु कि छैन, अग्रजहरूको आज्ञा पालनद्वारा हिँडेको छैन कि छ कि छैन, पितासँग सोध्दै रुँदै हरेकको लागि माग्थेँ, पिता तपाईँ जान्नुहुन्छ हरेकको लागि हजुरको योजना के छ पिता, संसारैभरि जगतैभरि यस्तै महिमा दिनुहोस् भन्दै म मागिराख्थेँ। समस्या नआउने होइन हजुर, समस्या म लिडर भएर पनि आज 27 महिनाको सन्तान भएको छु। तब परमेश्वरले नरौ तिम्रो आँखामा म आँसु देख्न सक्दिनँ, तिमीलाई उच्च पार्ने अगाडि बढाउनेवाला म छु भन्नुभएको थियो। सचमा परमात्मा परमेश्वरले यो पुरा गरेर देखाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै हिँड्न नसक्ला हिँड्न सक्ने बनाउनु भएको छ, कान नसुनेलाई पनि कान सुन्ने योग्यको पिताले बनाउनु भएको छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि पनि अग्रजको हाम्रो सरजी म्यामजी हजुर र मणिक्राम शाहको हाम्रो मनसर हजुर, सम्पूर्ण लिडरजनहरू र यस शाखामा जुट्नुहुने सम्पूर्णमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र ईश्वर पिताले दिनुभएका यी जीवित गवाईले हजुरको जीवनमा कार्य सुख शान्ति आनन्दको जीवन दिएर भरिपूर्ण आशिष दिएर एकदमै गवाई दबाईको रूपमा एकदमै प्रकट गरिसक्नुभयो र हजुरहरूको गवाईले नै मलाई दबाई बनाइसक्नुभयो भन्दै ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो कार्यक्रम सरजी म्यामजी हजुर दुवै म्यामजी सरजी हजुरलाई पनि फेरि पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा।
सर्वप्रथम तिनै लोकका सर्वशक्तिमान सृष्टिकर्ता परमात्मा पिता परमेश्वर ईश्वर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल सञ्चालन गरेर बस्नुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, सम्पूर्ण परिवारलाई एक मुष्टमा शिर झुकाएर नमन भन्न चाहन्छु। मेरो गवाई जीवित गवाईले भन्न जाँदैछु। जेठको 2 गते बुधबार थियो। बुधबार महिमा गरेका थियौँ। त्यो दिन ब्याज वितरण गरेका थियौँ। ब्याज वितरण गर्दाखेरि अनि बेलुका सक्यो, अन्त्य गऱ्यौँ। अनिखेरि कोठामा गयौँ। कोठामा गइसकेपछि गएर बसेका थियौँ। म यतापट्टि डस्टबिन फिट गर्ने काम थियो, म डस्टबिन फिट गर्नेपट्टि लागेँ। अनि उहाँ म्याम हजुर भाँडा माझ्न, भाँडा लिएर बाहिर भाँडा माझ्न निस्किनु भयो। भाँडा माझिसकेर त्यहाँनिर भित्र पस्नु भएछ। म पनि अनि त्यो डस्टबिन बनाएर फिट गर्दा गर्दै मलाई टोइलेट जानु मन लाग्यो। टोइलेट गएँ। टोइलेट गएर अनि भित्र पस्न मन लाग्यो, भित्र पसेँ। पस्दाखेरि म्याम हजुर ईश्वर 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 मात्रै भनेर बस्नु भएको छ। तिनपल्ट ईश्वर भन्नुभयो। भन्नु भइसकेपछि चार हात खुट्टा टेकेर पलङमाथि चढ्नुभयो। पलङमाथि चढेपछि रलक्कै सास फेर्ने ओर्ने छैन, सिरानमा पनि पुगेको छैन। सिरानमा अनि सिरान उचालेर सिरानी हालिदिनु पर्यो भनेर टाउको उचाल्दाखेरि टाउको लाराक लुरुक छ, यताउति चल्दैन। मलाई ईश्वर पिता परमेश्वरले शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो। कसैले पनि बाहिर खबर गर्ने मन आत्मा दिनु भएन। तर मैले चाहिँ आदर सम्मान लिएँ, बोलाउँदा बोल्दैन। ओ टाउको लरबरिया छ, लुलो छ। त्यहाँनिर आदर सम्मान लिएँ। ईश्वर पिता परमेश्वर तपाईँ मलाई चाहिँ वचन आएछ के को? लाजरसको वचन आएछ। ईश्वर पिता परमेश्वर लाजरस मरेको 4 दिनमा त हजुरले जीवित गराउनु भएको छ भनेदेखि मेरो त छिनको हो, जीवित गराइसक्नुभयो, जीवित भइसक्यो भनेर मैले अन्य भाषा बस्न थालेँ। बसेपछि मैले समय चाहिँ पहिलाको समय हेर्न मैले भ्याइनँ, होस पनि आएन। त्यहाँदेखि पछिल्लो समयमा आवाज आयो, आवाज आयो झ्यालमा भ्याट्ट झ्यालको आवाज आयो। झ्यालको आवाज आएर हेर्दाखेरि त उतापट्टि उतान परेर लडिरहेको थियो, झ्यालमा हानेछ हातले। झ्यालमा हानेपछि अनिखेरि आवाज आएपछि नि मैले आमिन भनेर उठेर हेरेँ। अब उता फर्किएर छ, हात उता ठोकिएछ, झ्यालपट्टि फर्किएछ, जीवित भयो पिता परमेश्वर तपाईँले जीवित पारिदिनु भयो आज भनेर म एकदम यही, किनभनेदेखि लाजरसलाई उहाँ बिमारी हुनुहुन्थ्यो, उहाँ येशू मसीह गुरु अलिक टाढै हुनुहुन्थ्यो। मार्था मरियम साथमा उहाँको लाजरसको साथमा हुनुहुन्थ्यो। उहाँ ज्वरोले थलिएर उहाँ मृत्युको अवस्थामा पुग्यो। उहाँलाई अनि गुरु येशू मसीहलाई हजुर छेउमा साथमा भइदिए भए मेरो भाइ मर्ने थिएन, लाजरस मर्ने थिएन भनेर चाहिँ उहाँले गुनासो गर्नुभयो। गुनासो गर्नु भइसकेपछि यो केही होइन, जीवित हुन्छ, ईश्वरको योजना, ईश्वरले यो जीवित वचन हो, जीवित वचन आउनुपर्छ, हुनुपर्छ, जीवित गवाई आउनुपर्छ, हुनुपर्छ भनेर चाहिँ येशू मसीहले भन्नुभएको थियो। येशू मसीहले भनिसकेपछि अनि कहाँ छ त लाजरस भनेर चाहिँ उहाँले चाहिँ सोचेर अनि त्यो गाडेको ठाउँमा, खाल्टो खनेर गाडेको ठाउँमा लिएर जानलाई अहिले आउनुभयो। फेरि त्यस्ता दुष्ट शैतानहरू उहाँको चाहिँ अघि पछि लागेका छन्। यसले चाहिँ मरेको 4 दिनमा चाहिँ कसरी चाहिँ जीवित पार्दो रहेछ हेरौँ हामी पनि भनेर चाहिँ हिँडिरहेको थिएँ। भन्दाखेरि ईश्वर उहाँले चाहिँ पुकार गरे गरे माया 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 गरेर चाहिँ जानुभयो। त्यो लाजरस पुगेको ठाउँमा पुगिसक्नुभयो। पुगेपछि अनिखेरि उहाँले चाहिँ भन्नुभयो कि उहाँ माया माया हुनुहुन्छ, बडा माया माया हुनुहुन्छ। अनि त्यहाँ पुगिसकेपछि उनीहरू चाहिँ दुष्ट शैतानहरू चाहिँ अघि पछि लागेकाहरूले के भने, कसै गरी चाहिँ यसले चाहिँ अब जीवित गर्दो रहेछ हेरौँ भनेर चाहिँ बस्दाखेरि अनि उहाँ येशू मसीहले चाहिँ लाजमा नपार्नुहोस्, पिता तपाईँ हुनुहुन्छ, तपाईँले गर्नुहुन्छ, तपाईँले सक्नुहुन्छ, तपाईँमाथि जीवित हुने जीवित वचन छ भनेर चाहिँ उहाँलाई त्यो भनिसकेपछि ढुङ्गाले त्यो खाल्टाको मुख ढुङ्गाले थिचेको थियो। थिचेपछि त्यो पल्टाइदेऊ, त्यो पल्टाइदेऊ, ढुङ्गा पल्टाइदेऊ भन्नुभयो, ढुङ्गा पल्टाइदियो। उहाँले चाहिँ के भन्नुभयो भने समस्याको पहाडलाई पल्टाइदियो, ढुङ्गा पल्टाइदेऊ भनेपछि समस्यालाई पल्टाइदिनु भयो सबै। र हाम्रो आएका समस्याहरूलाई चाहिँ जीवित भनेर ऊ वचन दिनुभयो, पल्टाइदिनु भयो त्यो उसलाई चाहिँ समस्यालाई। यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहका नाममा। उहाँले चाहिँ फेरि गुरु येशू मसीहले चाहिँ एकपट्टिको कान बन्द गर्नुभयो, दुष्ट शैतानपट्टिको त्यो सुन्ने कान बन्द गर्नुभयो, एकपट्टिको कान खुल्ला राखिदिनु भयो। खुल्ला राखिसकेपछि उहाँ ईश्वरको वचन सुन्ने मात्रै कान खुल्ला राख्नुभयो, दुष्ट शैतानको अनेक थरीका लाछनाहरू सुन्ने कानलाई बन्द गरिदिनु भयो। अनि उठ लाजरस, उठेर आइज भन्दै जुरुक्क उठेर अगाडि आउनुभयो। यसमा पनि ईश्वर पिता परमेश्वरको ठुलो शक्ति छ। शक्ति र सामर्थ्यले नै यो ईश्वर पिता परमेश्वरले चाहिँ धेरै उद्धार गर्नुभएको छ। हामी ढुक्क छौँ। मेरो म्याम हजुर त्यो ईश्वर पिता परमेश्वर सत्य थियो र आज त मैले म्याम भनेर बस्न पाएको छु, नत्र भने आज 14-15 दिन भइसक्थ्यो। आज यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्य। अब धेरै अब गवाई त अब अरू पनि छ। ईश्वर पिता परमेश्वरलाई ले नै यति नै अब भनेर भन्नुभयो। यसमा पनि ईश्वर पिता परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। यो जीवित गवाईले, ईश्वर पिता परमेश्वरले दिनुभएको जीवित गवाईले हजुरहरूलाई दबाई भइसक्यो। हजुरहरूलाई ईश्वर पिता परमेश्वरले दिनुभएको गवाईले मलाई दबाई भइसक्यो भन्दै म यहीँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो संसारकै अग्रज अगुवा हुनुहुन्छ हाम्रो सुशीला म्याम र प्रकाश सरको सम्पूर्ण फ्यामिली लगायत सम्पूर्ण देश विदेशमा महिमा गर्नुहुने, शाखामा महिमा गर्नुहुने, यस नेपालभरि नै संसारभरि अगुवा महिमा गर्नुहुने सम्पूर्ण शाखा अगुवा, शाखा लिडरलाई एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र सँगै शाखा लिडरहरूमा पनि एकैचोटि सुसम्मान व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सञ्चालक द्वय हाम्रो सर म्यामलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। आज लिडर सत्सङ्गको दिन परमात्माले अगुवाई गर्नुभयो, केन्द्रमा आएर आफ्नो गवाईहरू भन्नको लागि समय दिनुभयो। यसमा पनि परमेश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूका नाउँमा। परमेश्वरले चुन्नुभयो मेरो आफ्नो छोरीको कारणले। 31 दिनसम्म मेरो छोरी समस्यामा हुँदा सच्चाई केन्द्र आएँ, त्यस पछाडि 2 दिनमा उद्धार पाएँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। 2 दिनमै निको भयो। र म पनि हेपाटाइटिस बी थिएँ पहिला, योभन्दा 10-12 वर्ष अगाडि। हेपाटाइटिस बीले 4 महिना 5 महिना हस्पिटल बसेर एकदम ठुलो काठको लौरा जस्तो भएको व्यक्ति हुँ म पनि। किनभने परमेश्वरले चुन्नु भएको रहेछ र आज यो ठाउँमा आएर बोल्न सक्ने, आफ्नो गवाई वचन सम्पूर्णलाई सुनाउन सक्ने योग्य बनाउनु भयो। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। र मेरो शाखाको गवाईतिर लागेँ। ईश्वर यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु।
र मेरो शाखामा पनि ठुलो ठुलो गवाईहरू, वचन गवाईहरू आएका छन्। अस्ति भर्खर मात्रै प्यारालाइसिस भयो भनेर हरेक हस्पिटलमा कुद्दा कुद्दा आफ्नो भएका सम्पत्तिहरूलाई सकाउँदा सकाउँदा एकचोटि एक हप्ता ईश्वर चिन्नु भएर पछाडि फेरि सांसारिकतिर थोरै समय लाग्नुभयो। अनि फेरि पनि त्यो समय, त्यो उहाँको समस्या पश्चात फेरि सच्चाइमा आउनुभयो, उद्धार पाउनु भएको छ। उहाँको एकदम एक साइड यो पुरै नचल्ने, एकदम प्यारालाइसिस भएको, यहीँ आउनुभएको छ हाम्रो जनक सर। सबैलाई उठेर नमस्कार गरिदिनु होला जनक सर। उहाँ अहिले एकदम ठिक हुनुहुन्छ, सच्चाई केन्द्रमा आउनुभए पछाडि उद्धार पाउनु भएको छ। ईश्वर हजुरलाई कुन शब्दले धन्यवाद गरौँ मसीह येशूका नाउँमा। र यस्तै यस्तै अरू गवाईहरू पनि छन्। हाम्रो एकजना सर हुनुहुन्थ्यो, उहाँ सर चाहिँ सांसारिकको बढी विश्वास गर्नुहुन्थ्यो। उहाँको पनि दुईवटा खुट्टा भाँचिएको थियो, भाँचेर स्टिल हालेको, अनि त्यस पछाडि त हिँड्नै सक्दैनस् भनेर भन्थे संसारिका मान्छेहरूले। अहिले उहाँ पनि ठम ठम हिँड्न सक्ने योग्य ईश्वरले बनाउनु भयो। यसमा पनि पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। र सँगै मेरो शाखामा अर्को एउटा पनि एकदम चमत्कारी गवाई के अरे चमत्कारी दिनुभएको छ परमात्माले। हाम्रो शाखामा चाहिँ एकजना भर्खर म जस्तै उमेरको एकजना साथी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ दोस्रोवालाले एकदम चलाएर छोप्ने काम्ने कराउने यस्तो भित्ता भित्ता हिँड्ने गर्नुहुन्थ्यो। अनि हाम्रो अगुवा सर म्याम हुनुहुन्छ, उहाँहरूले चङ्गाइ गर्दा प्रार्थना गर्दा, मैले चाहिँ यसलाई छोटकरीमा भने है, समय पनि कम छ। अनि चङ्गाइ गर्दा प्रार्थना गर्दा एक दिन 24 घन्टा पछाडि मुखबाट एकदम रगतै रगत छाद्नु भएर उहाँ पनि अहिले एकदम सच्चाइमा आउनुभए पछाडि निको हुनुभएको छ। यसमा पनि पिता हजुरलाई कुन शब्दले धन्यवाद गर्नु परमात्मा। गवाई त धेरै दिनुभएको छ परमात्माले। म आफ्नै पनि, मेरो आफ्नै स्वयं पनि छ गवाईहरू। मलाई 12 वर्ष भइसकेको थियो, तेरो छालामा एलर्जी छ, डाक्टरले भन्नुहुन्थ्यो तँलाई माछा खानु हुँदैन, ह्यान त्यान अरू के के खानु हुँदैन भन्नुहुन्थ्यो। तर मैले जुन दिन मैले ईश्वर चिनेँ, ईश्वर चिनेको 3 महिना पछाडि म पोखरा आएर घर फर्किँदा माछा र खाना खाएँ। त्यस दिन पछाडि, त्यस समय पश्चात मलाई कुनै पनि एलर्जी छैन। परमात्माले सबै एलर्जी फालिदिनु भएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूका नाउँमा। हामीले वचन, स्वर्गका धारिला वचनहरू पनि खानुपर्ने हुन्छ। आज म पहिलोचोटि केन्द्रमा आएर आफ्नो वचनहरू बोल्न सक्ने परमात्माले बनाउनु भयो। समयको ख्याल गर्दै म आफ्नो वचनहरूलाई यही समाप्त गर्न चाहन्छु। फेरि आउँदो दिनहरूमा पनि परमात्माले यसै हाम्रो केन्द्रमा आफ्ना नयाँ नयाँ गवाई वचनहरू पस्कनको लागि बोलाइरहनु हुनेछ भन्दै मेरो गवाई वचनहरू यहीँ समाप्त गर्छु। र सबैको घर घरमा ईश्वरको बास होस् र भइसक्यो र ईश्वरको आशीर्वाद पनि पाइसक्नुभयो र म स्वयंलाई पनि परमात्माले आशिष दिइसक्नुभयो भन्दै हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस् त, नमस्कार।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।